यो मिर्सा गाउँ है गाइज, गुरुङहरूको बस्ती, प्रायः गुरुङहरूको बाहुल्यता भएको ठाउँ है। हाम्रो गाउँ जाने बाटो नि यो। हाम्रो गाउँमा ढलान भइरहेको छ यहाँ। म ढलान गर्ने ठाउँबाट खिचेँ। यस्तो गाउँ बन्द भएर सबले बाइक यहीँ राखे, रुम्जाइनतिर जाँदाखेरि बाइक यहीँ राखेर गएको छ है गाइज। मिर्सा गाउँ यस्तो राम्रो गाउँ छ। मिर्सा गाउँबाट फर्किने बेलामा यस्तो बाटोमा, पोखरा फर्किने बेलामा बाटोमा चक्का दामी बिना सूचना दिएको भए त हल्का भइन्थ्यो नि। आएको आकस्मात बन्द। अनि त्यसपछि म खुल्यो, फाइनली खुल्यो। म तातो पानी आइपुग्यो। तातो पानी एकदम तातो है गाइज, यति तातो छ कि, यति तातो छ कि म लगभग 30 सेकेन्ड नै बस्न सकिनँ यो तातो पानीमा। गण्डकीमा पानी भए पो बस्न सकिनँ, यस्तो राम्रो छ तातो पानी। गण्डकीमा पानी छैन,
खायो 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 खायो।
कताबाट बस्न सकिन्छ त? म 30 सेकेन्ड जति बसेको बिन्दास यो अङ्कल बिन्दास पानी उम्लेको तातो पानीमा।
तातो लाग्छ। तपाईँको भिडियो आउँदा केही हुन्न अङ्कल?
लौ खायो पोल्यो।
भिडियो आउँदा केही हुन्न?
यहाँ बढी तातो रहेछ, उता मुहान रहेछ नि त।
हजुर, यहाँ तातो रहेछ।
यहाँ खस्यो भने गयो, फेरि फालिदिनु पर्छ अर्को।
नानो नानो भिडियो बना।
ल है खायो। आमा गाह्रो भयो।
यति तातो छ कि यो पानी, यति तातो छ कि अङ्कल मजाले बस्नुभयो है।
हट स्प्रिङ है, हट स्प्रिङ, खार पानी, तातो पानी।
लाउनु गाह्रो भयो हजुर। त्यता छेउतिर शीतल होला बरु। धमी ल्याएँ है मैले, यता त कता आउनु होला नि त्यता। सोचेर दाजु कहाँबाट हजुर? दाजु हजुर कहाँबाट? लौ थाहा पाएछु। लौ गाह्रो होला जस्तो भयो दादा।
यति तातो छ, यति तातो छ। यो गण्डकीमा पहिला पानी कति ठुलो बग्थ्यो, अहिले सानो बग्यो, त्यही भएर हट स्प्रिङ नै लास्टै तातो।
पहिला यति ठुलो गण्डकी बग्थ्यो गाइस, अहिले सानो गण्डकी बग्छ। अनि त्यहाँ हट स्प्रिङ लास्टै तातो भइहाल्यो है गाइस। पुग्यो।
Thank you guys watching my video.
Thank you guys watching my video.
यत्तिकै ट्राई गरेको गाइज, अन्यथा नलिनु, भिडियो राम्रो छैन, उसले भनेको कुराहरू पनि राम्रो छैन, त्यही पनि हेरिदिनु है guys.
Just try video बनाउनु ट्राई गरेको गाइस। राम्रो त छैन, त्यही पनि यसो फुर्सद मिलाएर हेरिदिनु होला।
Like and subscribe guys.
Like and share guys.
Thank you.